तिमीहरूले रेसिजमहरू हुन्छ नि, त्यस्तो जस्तो भोग्नु पऱ्यो कि परेन स्कुलमा?
कुखुरा खान्छु, चिकन, कहिलेकाहीँ बिफ पनि खान्छु।
कुखुरा मनपर्छ है, चिकन मनपर्छ खान्छ है। नेपाल कहिले पछि गएर नेपालमा केही गर्छु जस्तो लाग्छ कतिपल्ट, केही सोचिन्छ त्यस्तो कुरा? अब कस्तो नेपाली केटीहरू नै बिहे गरौँ भन्ने इच्छा छ कि होइन, जो होइन हुन्छ भनेर चाहिँ कस्तो छ लाइक अहिले तिम्रो चाहिँ? Guys, welcome to my new vlog. तपाईँलाई नयाँ भ्लगमा स्वागत छ। आजको भ्लग चाहिँ अलिकति डिफ्रेन्ट हुनेवाला छ होइन। आज खास हामी वाक गरिरहेको थियौँ होइन, ऊ चाहिँ इस्माइल, ऊ चाहिँ इशान होइन। उनीहरू चाहिँ कस्तो भन्ने, अब एकदमै सानोदेखि नै होइन नेपालबाट, लगभग नेपालबाट मुभ भएर, ऊ चाहिँ कतिमा मुभ भयो, कति एज छ तिम्रो मुभ हुँदाखेरि?
5।
5। तिम्रो?
9।
9 वर्ष। ल, 5 र 9 वर्षमा नेपालबाट मुभ भएर अहिले क्यानाडामा होइन, अपब्रिङ्गिङ टोटल क्यानाडामा भयो होइन। अनि आजको भिडियोमा चाहिँ यो जस्तो नेपाली सानो मान्छे, सानो एउटा बालक, नेपाली बालक होइन, क्यानाडामा आइसकेपछि उसको अपब्रिङ्गिङ कस्तो खालको हुँदो रहेछ, उनीहरूले नेपाल भनेपछि के सोच्दो रहेछन् होइन, त्यस्तो बारेमा चाहिँ आज हामी कुराकानी गर्छौँ। हामी अलिकति अगाडि जान्छौँ, कतै टक्क सेटअप मिलाएर हामी दुईजनासँग चाहिँ मजाले कुराकानी गर्छौँ है त। तिमीलाई के याद छ नेपाल भन्ने चाहिँ हुन्छ नि, के के याद छ नेपालको अहिले?
नेपालको याद भने अब भोइस अफ नेपाल हेरिन्थ्यो होइन, अनि माउन्ट एभरेस्ट भयो, नेपाली मुभीहरू पनि कहिलेकाहीँ प्यारेन्ट्सहरूले चलाउनुहुन्थ्यो टिभीमा।
ए अँ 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 है। अनि लाइक 9 इयर्सको केही याद छ तिमीलाई? 9 इयर्स हुँदाखेरि स्कुल पढेको त्यहाँ, त्यस्तो केही याद छ?
नेपाली स्कुल पढेको याद छ, इक्जामहरू नि हुन्थ्यो, युनिफर्म लगाएर स्कुल जानु पर्थ्यो, अनि टिचरले पनि पढाउँदा अलिक स्ट्रिक्ट हुने, स्ट्रिक्ट टाइपको होइन, होमवर्क गरेन के गरेन भने पिटिदिने, त्यस्तो त्यस्तो पनि हुन्थ्यो नेपालमा।
ए त्यो तिमीले पिटाइ नि खाएको त्यति बेला?
म चाहिँ अलिक राम्रो स्टुडेन्ट थिएँ, मैले पिटाइ खाएको थिइनँ, अरूले खाएको मैले देखाएको थिएँ।
अरूले खाएको देखाएको थियो? तिमीलाई याद छ? तिमीलाई याद छ त्यस्तो पिटाइ खाएको के यताउता?
पढ्ने चाहिँ छैन, तर पिटाइ चाहिँ मलाई खाएको थिएँ अनि गाली मात्रै खाने त्यो मात्रै थाहा छ नेपालको।
गाली खाएको याद छ तिमीलाई?
अनि म त्यही स्कुलको सर्कल हुन्थ्यो, अनि म क्लासको मिडलमै बसेर खाएको, किनभने गाली खाएर काम नगरेर।
ल ठिक छ है। तिमी त सानैमा आएको, तिमी कुन एज कति तिम्रो आउँदाखेरि?
आउने बेला म 5 इयर्स ओल्ड थिएँ।
ए 5 इयर्स थियो, तिमी त 9 इयर्स भयो होइन, अघि भनिसक्यो तिमीले होइन।
हजुर,
अनि जे होस् अब अहिले हुन्छ नि, अब त्यति बेला आएर बाबा मम्मीको डिसिजन राइट थियो कि रङ थियो जस्तो लाग्छ तिमीलाई?
एकदम राइट थियो नि, नत्र भए त फेरि अहिले इन्टरनेसनल भएर स्ट्रगल भएर आउनु पर्थ्यो होइन।
है हो है।
धेरै जस्तो हामीलाई अब सिटिजनसिप पनि यत्तिकै फ्रीमा पाएको छ बाबा सिटिजन भएर होइन।
ल पानी पऱ्यो त,
अब
पानी पऱ्यो त यार, कस्तो तनाव। ल हामी अर्को ठाउँ गएर नि खिच्छौँ होइन, अहिलेलाई यहीँ पज गर्नुपर्छ जस्तो लाग्यो हामी अब, किनभने पानी पऱ्यो, कस्तो दामी भाइब थियो, तर अब ठिकै छ, हामी यो कन्टिन्यू गर्छौँ घरमा है त कतै।
बाँकी अब घरमा गर्नु हुन्छ,
भयो ल, हामी रेकर्ड गर्दा गर्दै पानी पऱ्यो होइन, यसरी बस्नु परेछ। अब हामी थाहा छैन हामी कहाँ गएर रेकर्ड गर्छौँ होइन, मजाको कुराकानी स्टार्ट भइरहेको थियो भर्खरै, हामी कहाँ गएर रेकर्ड गर्ने अब
घर गएर हुन्छ
घरमै हुन्छ।
है?
गाडीमा अब त्यही त
अब हामी घरमा गाडीमा, अब गाडीसम्म पुग्दा पनि हामी ठ्याक्कै हाफ वेमा भए भएर होइन, गाडीसम्म पुग्दा पनि टाइम लाग्छ नि त हामीलाई त, अनि त्यो भएर ल ठिक छ।
त्यही त।
अब यहीँ हो क्या, अब यसरी यसरी स्टार्ट गर्ने हो क्या होइन, तर यसरी डिस्टर्बेन्स हुन्छ, हामी एकैछिनमा कतै गएर त्यो फेरि कन्टिन्यू गर्छौँ है त। ल पानी सानी पऱ्यो होइन,
पानी पऱ्यो।
तनाव भयो। त्यसो हामी कहाँ थियौँ अघि भन्दाखेरि, तिमी चाहिँ मैले के भन्दै थिएँ भन्दाखेरि ड्याडी मम्मीको डिसिजन जुन थियो नि आउने भन्ने कुरा कस्तो राइट लाग्छ कि लाग्दैन भन्ने क्वेसन थियो मेरो होइन।
हजुर
अहिले तिमी बोल्दै थियौ, मैले ठ्याक्कै इन्टरप्ट गरिहालेँ।
हजुर, अब धेरै राइट भयो नि यहाँ, अब झन् धेरै अपर्च्युनिटीहरू हुन्छ होइन।
भन त।
अनि हामीले अब सिटिजन टेस्ट के के टेस्ट हुन्छ नि, त्यस्तो केही पनि गर्नु परेन, फ्रीमा सिटिजनसिप भयो। अनि यहाँको स्कुल, यहाँको एजुकेसन होइन, हामीले अब ट्युसन पनि डोमेस्टिक ट्युसन पढिरहेको छ होइन।
हल्ला हल्ला भयो त्यहाँबाट।
त्यो भएपछि
ठिक छ,
डोमेस्टिक ट्युसन भएपछि पढ्न पनि सस्तो भएर, फिस पनि सस्तो भयो, कोअप पाउन पनि सस्तो हुन्छ।
फिजहरू पनि सस्तो भयो
यहाँको धेरै जस्तो क्यानेडियन सिटिजन रिक्वायर गर्ने रहेछ कोअप प्रोग्राम गऱ्यो भने युनिभर्सिटीमा। अनि त्यस्तो हेर्दा चाहिँ सजिलै भएको छ धेरै यहाँनिर।
है। जस्तो तिमीलाई तर कति कुराहरू त अब नेपालको स्ट्रगलहरू हुन्छ नि, जस्तो अब हामी म नै अब एक वर्ष अगाडि भिजा लगाएर आएको नि त एक प्रकारले, अनि भिजा लगाउँदाखेरिको त्यो हसलहरू, त्यो हुन्छ नि ब्याङ्क ब्यालेन्स देखाउन पर्ने, त्यो कुराहरू तिमीले भोगाए पनि छैन, एक्सपिरियन्स पनि गरेको छैन होइन।
छैन।
तर अब तिमीले जस्तो अब जस्तो म जस्तै अरू कोही भेटाएको छ नेपालीहरू, जस्तो तिमी वाटरलु युनिभर्सिटीमा पढिरहेको भन्ने कुरा भयो है, वाटरलुमा पढिरहेको भनेपछि नेपालीहरू अरू कोही भेटाएको छ?
अँ मैले वाटरलुमा भेटेको भने मास्टर्स पढ्दै गरेको दाइदीहरू हो भेट्या। यस्तै पिङपङ टेबल टेनिस खेल्दाखेरि उहाँहरू आउनु भएको थियो। अनि ठिकै
अनि कुरा कस्तो खालको कुरा गर्छौ उहाँहरूसँग चाहिँ?
उहाँ कस्तो कुरा भने अब के पढ्दै हुनुहुन्छ त्यस्तो कुरा हुन्छ, प्रोग्राम कस्तो हुन्छ होइन।
त्यस्तो नर्मल खालको।
उहाँ चाहिँ मलाई सोध्नुहुन्छ कुन प्रोग्राममा पढ्दै हो, कुन इयर, त्यस्तो सोध्नुहुन्छ। म एकचोटि म पनि खान गएको थिएँ एउटा दाइसँग।
मोमो।
म बस कुरेर बसिरहेको थिएँ वालमार्ट जान, अनि दुईजना दाइहरू नेपाली बोला सुनेको थिएँ। अनि त्यो भएपछि चाहिँ म भने म पनि नेपाली बोल्न सक्छु भनेर। अनि त्यो पछि भेट भयो, कनेक्ट भयो। अनि त्यो पछि हामी एकचोटि मोमो खान पनि गएको थियौँ। अनि त्यस्तै अब एजुकेसनको ब्याकग्राउन्ड त्यस्तो कुरा हुन्छ।
है।
हजुर।
ल, दिदीले टक्क मिठो मोही उहाँ ल्याउनु भयो, मोही खाँदै कुरा गरौँ हामी अब है।
हुन्छ।
जस्तो क्यानाडामा जस्तो अब तिम्रो खानाको कुरा होइन, जस्तो तिमीलाई कस्तो खानेकुरा मनपर्छ यहाँ चाहिँ?
कस्तो खानेकुरा मनपर्छ? अहिलेसम्म नि भात नै खान्छु, मासु भात हो।
भातै खान्छु है। तिमीले
भात नै खाएको छ, त्यस्तै हो।
के मनपर्छ लाइक एकदम दामी के मनपर्छ तिमीलाई?
मोमो नै मनपर्छ मलाई चाहिँ।
मोमो मनपर्छ, घरमा पकाएको मोमो है।
हजुर।
अब जस आजको कुरा चाहिँ मैले अब विशेष गरी उनीहरूको पर्सपेक्टिभ दिन खोजेको हो नि त। अब सिधै कुरा चाहिँ के गरौँ भन्दाखेरि अलिकति तिमीहरू हुर्किने बेलाको के, अहिले त तिम्रो अलिकति यङ, अलिकति के भन्ने अलिक मच्योर भइसकेका छौ नि त। तर अब स्कुलिङको फेजहरूको बारेमा कुरा गरौँ होइन।
हजुर।
स्कुलमा कहाँ पढ्यौ तिमी? स्कुल चाहिँ दुईजनै भन, फर्स्टमा तिमी भयो, त्यसपछि तिमी भन।
नेपालमा हुँदा कि यहाँ आएपछि?
यहाँ आइसकेपछि।
यहाँ आएपछि एडमन्टनमा सेन्ट क्याथरिन भन्ने क्याथोलिक स्कुल थियो। त्यो चाहिँ धेरै पपुलर स्कुल थियो। यो सब इमिग्रेन्टहरू जुन आउँछ नि, सब बच्चाहरू त्यही स्कुलमा पढाउँथे। त्यो भए पछाडि कल्चरली डाइभर्स ठाउँमा पनि ठाउँ पनि थियो त्यो, फिलिपिनोहरू, अफ्रिकनहरू अनि सब अरू कल्चरहरूबाट आएको। त्यस्तै साथीहरूसँग म चाहिँ ग्रोअप भएको।
है, तिम्रो चाहिँ सेम स्कुलमा पढ्यो?
दाइको चाहिँ सेम स्कुलमा, सब सेम स्कुल, यहाँ पनि same school, high school same, तर मेरो मिडल स्कुल यहाँ चाहिँ डिफ्रेन्ट थियो, त्यही मात्रै चेन्ज भएको छ।
ए, तिमी थन्डरमा पढ्यो कि पढेनौ?
म हाई स्कुल पढाएको थिएँ थन्डरबेमा।
हाई स्कुल पढेर अनि त्यसपछि तिमी उता वाटरलु गयो होइन?
हजुर। हजुर, वाटरमा पढ्दैछु अहिले।
नाइस। अब स्कुलमा चाहिँ जस्तो अब कसरी आफूलाई तिमीहरूले आइडेन्टिफाई गर्थ्यौ कि हुन्छ नि, अब क्यानाडियनै भनेर गर्थ्यौ कि होइन, अनि हुन्छ नि लाइक केही डिफ्रेन्सिएटै थिएन कि कस्तो थियो स्कुलको इन्भाइरोमेन्ट?
स्कुलको सुरु सुरुमा आउँदाखेरि त नेपाली नै भनिन्थ्यो होइन। सुरुमा स्कुल फर्स्ट डेमै आउने बित्तिकै मैले नेपाली मान्छेहरूको अरू को को छन् नेपाली भनेर त्यही खोजेको थिएँ होइन।
ए, कति कति क्लासमा हुँदाखेरि, कति ग्रेडमा?
चार।
ए, चारमा। तिमी चारमा आएको होइन यहाँ?
हजुर।
चारमा तिमीले खोजिरहेको थियौ नेपाली को भनेर, को छ भनेर।
म त्यही दुईजना दाइ हुनुहुन्थ्यो नेपाली, प्रतीक अनि अर्जुन भन्ने स्कुलमा।
नेपाली नै थियो स्कुलमा?
अनि उहाँहरूले चाहिँ मेरो बाबाले ढाका टोपी लगाएको रेकगनाइज गरेर अनि उहाँहरूले इन्ट्रोड्युस गर्नुभएको थियो।
ए
अनि सब मलाई स्कुलमा यो यो ठाउँ ठाउँ देखाउनु भएको थियो होइन।
ए
अनि क्लासमा पनि लगिदिएर कहाँ कहाँ जाने त्यो सब देखाउनु भएको थियो।
ए
सुरुमा चाहिँ त्यस्तै थियो। पहिला सुरुमा नेपालीहरूसँग मात्र त्यस्तो ह्याङआउट गर्ने हुन्थ्यो, तर पछि चाहिँ अब इङ्ग्लिस अलि राम्रो भएपछि अरू कल्चरहरूका मान्छेहरू, अरू साथीहरूसँग पनि साथीहरू बनाएर पनि उहाँसँग पनि कुरा गरेको थियो।
है। जस्तो अनि जस्तो आइडेन्टिफाई गर्दा पछि भनौँ न नर्मली तिमीहरूले रेसिजमहरू हुन्छ नि, त्यस्तो जस्तो भोग्नु पऱ्यो कि परेन स्कुलमा?
स्कुलमा।
भन्नाले अलिकति हुन्छ नि त, भन्नाले अब हामीलाई नर्मली त अब कहिले काहीँ red Indian, like red Indians भनेर यहाँको भयो होइन, जस्तो हामीलाई चाहिँ इन्डियन्स भनिरहेको हुन्छ होइन, नेपाली भए पनि त्यस्तो त्यस्तो खालको।
हजुर। हजुर।
अब हामीले कहिले काहीँ मैले पनि त्यस्तो फेस त गरेको छैन होइन, त तिमीहरू त लामो समय बस्यो नि त, भन्नाले अलमोस्ट कति भनौँ अब कति भयो कति अहिले होइन, फोर क्लासदेखि भनेपछि त
मेनली आउटसाइड स्कुल हुन्छ, तर स्कुलमा चाहिँ आजकल चाहिँ धेरै जोकिङ गर्छ कि मान्छेहरू, त्यस्तो जोक मात्रै गर्छन्, त्यस्तो हुँदैन।
जोक मात्र गर्छ। लाइक त्यो भनेको ऱ्यान्डम अब नेपालमा पनि त हुन्छ नि त त्यो त, जस्तो कस्तो भन्दाखेरि नेपालमा पनि ऱ्यान्डम साथीभाइसँग लाइक साथी फ्रेन्ड्सहरूसँग जिस्किँदै जिस्किँदै भन्ने कुराहरू होला होइन, तर लाइक एकदमै हर्टै गर्ने तरिकाले त्यस्तो त हुँदैन।
मेबी
त्यस्तो भएन किनभने स्कुल म त्यस्तो भएको थिएन, किनभने अब सब फरक कल्चरहरूका साथीहरू थिए होइन।
तिमीलाई चाहिँ भएन?
धेरै जस्तो मेरो गोरे साथीहरू पनि त्यस्तो पनि थिएन होइन, त्यस्तो रेसिजम त त्यस्तो खासै थिएन। अनि स्कुलहरूले पनि त्यस्तो टलरेट खासै गर्दैन होइन रेसिजम भएपछि होइन, त्यो सिकाउँछन्।
हो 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 हो, यहाँ त अति नै छ नि त त्यो कुरा त, एक्ज्याक्टली
हजुर। तर त्यस्तो कुरा सुन्ने चाहिँ हुन्छ, मैले धेरै सुने हुन्छ यहाँ।
है। अनि यो कल्चरहरूको कुरा होइन, नेपालको केही याद छ तिमीहरूलाई? लाइक केही थाहा छ नेपालको भनेपछि? नेपाल भनेपछि मैले अघि पनि सोधेको थिएँ होला होइन, नेपाली नेपाल भनेको के याद आउँछ भनेर, फिल्मसहरू भन्ने कुरा भयो होइन। अनि कल्चरको कुरा नेपालको त्यो केही थाहा छ त्यस्तो कुराहरू?
दसैँ तिज त्यस्तै।
दसैँ तिज सब थाहा छ भन ल, लाइक यहाँको हाम्रो फेस्टिभल्सहरूको नाम भन्नु दसैँ नेपालीको।
ठिक, दसैँ तिज अनि होली पनि गर्छौँ त्यस, अरू त्यस्तो थाहा छैन
होली अनि
त्यति मलाई त्यति हो थाहा भएको।
त्यही दसैँ तिज होली होइन।
मलाई। थाहा हुने त्यही हो, त्यही फेस्टिभल्सहरूमा त्यही खसी खाने त्यो मात्रै थाहा छ।
खसी काट्ने।
खसीको मासु होइन। अनि खानेकुराहरू चाहिँ नेपाली नै मनपर्छ है म्याक्सिमम्?
नेपाल, हजुर।
के कुन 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 खानेकुरा मनपर्छ एकदम धेरै नेपाली चाहिँ?
मासु चाहिँ धेरै मनपर्छ नेपालको।
मासु केसको मासु, कुखुराको कि खसी चाहिँ मनपर्छ कि पर्दैन?
त्यही हो। कुखुराको। खसी त्यस्तो म खाँदिनँ।
मन पर्दैन।
मन पर्न सक्छ तर।
तिमीलाई चाहिँ
मैले पनि खसी धेरै धेरै खान्न, कुखुरा खान्छु, चिकन कहिलेकाहीँ बिफ पनि खान्छु।
मन पर्छ? कुखुरा मनपर्छ है, चिकन मनपर्छ, खान्छु है।
अब
होइन अब हो त्यही त भनेको। अब तिमीहरूले त्यो त अब स्कुलको साथीहरूसँग होइन पार्टीहरू तिमी त अब गऱ्यौ नि होला अहिले अब, किनभने 18+ पनि भइसक्यो होइन।
अँ
पार्टीहरू गर्दा यताउता उनीहरूले अब स्टेक्सहरू खाँदा त अब तिमीले पनि अभियसली होइन खाइदिनु पऱ्यो।
खाइदिनु पऱ्यो।
अब त्यो तिमीहरू बच्चैदेखि भएपछि यहीँको कल्चर भयो नि त।
त्यही त।
अब त्यसलाई पुरै यहाँ भन, अब तिमीहरूले फेस्टिभल पनि मानिरहेको छ, दिदी हेर्दै हुनुहुन्छ होइन। त्यही हो, अब त्यही हो फरक भने होइन। अब त्यो हामीले एडमिट गर्नुपर्ने कुरा नै हो क्या। अब त्यो के भन्ने, अर्को ठाउँ छोडेपछि यस्तो कुराहरू हुन्छ। अनि जस्तो नेपाली नेपाल भनेपछि होइन फेस्टिभल को कुरा, अनि नेपाल गयो भन्ने कुरा थियो नि बिचमा होइन, तिमीहरू कस्तो भयो लाइक नेपालमा गइसकेपछि?
गएको छु।
अब यहाँ त तिमीहरू अर्कै खालको लाइफ देखिरहेको थियो, अर्कै सबै कुरा अर्कै थियो नि त। जति पनि कम्पेरिजन गर्दाखेरि अर्कै नै छ नि त। तिमीहरूको जाँदाखेरि चाहिँ होइन के फिल भएको थियो नेपालमा चाहिँ, यस्तो रहेछ नेपाल भने जस्तो सुनेको थियो होला, बाबा मम्मीले भन्नुहुन्थ्यो होला नि त नेपाल यस्तो छ उस्तो छ केही भन्नुहुन्थ्यो होला।
अझ
एक्सपेक्टेसन र रियालिटी कस्तो थियो?
मेरो फर्स्ट नोटिसमा चाहिँ धेरै धेरै घरहरू थियो, घर चाहिँ कति धेरै थियो, डस्टी पनि कस्तो डस्टी। अनि मलाई चाहिँ थोरै सक भएको थियो किनभने धेरै लामो भएको थियो नेपालमा भिजिट नगरेको। त्यही मेरो एक्सपिरियन्स चाहिँ मैले त्यति धेरै गरेको थिइनँ किनभने म घरमा 9 इयर्स ओल्ड थिएँ म।
थाहै नै थिएन तिमीलाई त, तिमी सानो थियौ कति, अनि 9 इयर्स।
रिमेम्बर चाहिँ गरेको छु तर मैले त्यति धेरै बाहिर गएको थिइनँ, घरमा भएको थिएँ।
अनि एकदम डस्टी लाग्यो तिमीलाई?
हजुर, त्यति धेरै।
एकदम डस्टी लाग्यो है। अनि चाहिँ बाटोहरू घरहरू चाहिँ कस्तो लाग्यो नेपालको?
बाटोहरू पनि त्यस्तै युनिक। यस्तो भित्र चाहिँ मलाई मन पऱ्यो किनभने यस्तो त्यही 5 इयर्स ओल्ड हुने बेलामा मलाई त्यस्तो रिमेम्बर भयो कि त्यस्तो नस्टाल्जिक त्यस्तो कुरा सिमिलर थियो।
यस्तै यस्तै हो। ए
अनि मैले ओके, मलाई भित्र चाहिँ मन पऱ्यो। अब बाहिर हेर्ने बेला त्यही सब त्यस्तै बेस्ट चाहिँ होइन क्वालिटी।
ए ए ठिकठाकै लाग्यो बाहिर चाहिँ, not that good, त्यो सब ठिकठाकै होइन। तिम्रोमा चाहिँ के थियो अरू लाइक डिफ्रेन्सिएट किन तिमीले ए हो है?
नयाँ नयाँ कन्ट्री आएको जस्तो लाग्यो। त्यो सोचे जस्तो चाहिँ थिएन। गाडी नै गाडी रोडमा होइन, गाडी भिड जाम, अनि त्यस्तो ठुला ठुला स्ट्रिटहरू पनि हुँदैन होइन, मान्छेहरू जहिले मुभ भएको गाडी हुन्छ।
तिमी काठमाडौँ नै गयो भने त सिधै होइन, काठमाडौँबाट बनेपासम्म पुग्यौ?
बनेपा पनि गएको थिएँ एकचोटि। ठाउँको नाम नै बिर्सेँ, तर बनेपातिर चाहिँ गएको थिएँ म एकचोटि। तर धेरै जस्तो काठमाडौँतिरै हो बसेको।
ए काठमाडौँ ल भन भन्दै थियो कुरा के के लाग्यो तिमीलाई डिफ्रेन्सेसहरू चाहिँ?
लोकनथली भन्ने ठाउँ। डिफ्रेन्सेसहरू त्यही त अब त्यही जाम भिड पनि हुन्छ, तर अब बाटोमा फुड स्टलहरू हुन्छ नि, त्यस्तो पनि हुन्थ्यो होइन। अनि धेरै पसलहरू यहाँको भन्दा धेरै स्ट्रिटमा पसलहरू राखेको हुन्छ, त्यो पनि थियो। अब ट्रान्जिट सिस्टम पनि फरक हुन्छ होइन, पैसा तिरेर यत्तिकै हुन्छ। अनि त त्यही हो। अनि खानेकुराहरू पनि सस्तो पनि थियो।
सस्तो सस्तो त अभियस।
खानेकुरा लाउने कुराहरू सब यहाँभन्दा सस्तो पनि थियो। अनि
अरू अरू अब तिमीहरूको ल्याङ्ग्वेज टेस्ट गर्छु ल म नेपाली, किनभने नेपाली नै बोलिरहेको छ नि त हल्का। अब म केही वर्ड भन्छु नेपाली होइन, त्यसलाई चाहिँ इङ्ग्लिसमा तिमीहरूले के हो भन्नु पऱ्यो है त, हुन्छ? म एकदम अलिकति गाह्रोबाट सुरु गर्छु अनि बिस्तारै सजिलो बनाउँदै जान्छु ल। गाह्रो अब खै अपरिपक्व के भन्छ थाहा छ? सुनेको छ कतै वर्ड अपरिपक्व सुनेको छ?
भक्त खै थाहा छैन।
अपरिपक्व सुनेको छैन है? यसको चाहिँ इमेच्योर भन्छ क्या है, अपरिपक्व भनेको इमेच्योर है त।
ए।
त्यसो अर्को शब्द भन्छु होला म, तस्बिर।
फोटो पिक्चर, फोटो पिक्चर।
के हो थाहा रहेछ उसलाई, थाहा रहेछ है। पिक्चर, तस्बिर भनेको चाहिँ पिक्चर नेपालीको एकदम हामी नर्मली प्रयोग चाहिँ गर्दैन खासै, फोटो भनिरहेको हुन्छ होइन, तर तस्बिर भनेको चाहिँ त्यो भयो होइन। अनि अर्को के छ त शब्द पनि सोच्नुपर्छ। आगन्तुक थाहा छैन है? आगन्तुक भनेको चाहिँ गेस्ट हुन्छ है। यिनीहरू मैले यो चाहिँ कस्तो भन्दाखेरि एकदमै धेरै यो वर्ड्सहरू चाहिँ अलिक गाह्रो गाह्रै खालको वर्ड छ, नर्मल भाषामा प्रयोग हुँदैन कि शब्द चाहिँ।
ए, इङ्ग्लिसमै भनिदिन्छ नि त यस्तो नर्मली।
अँ हो होइन, यो खासै अब हामी नर्मली गेस्ट भनिरहन्छ होइन, अब त्यसलाई आगन्तुक भन्छौँ हामी होइन। त्यो भनेको अलिकति कम्प्लेक्स वर्ड्सहरू नै हो हुन त, सजिलो पनि त्यो गराउँदै जान्छु ल। बाटो, रोड होइन।
रोड।
पर्यावरण थाहा छ? पर्यावरण भनेको चाहिँ इन्भाइरोमेन्ट भन्छ क्या है, सराउन्डिङ इन्भाइरोमेन्टलाई पर्यावरण भन्छ।
ए।
वातावरण पनि भन्छ, थाहा छ वातावरण?
बिहेभियर।
वातावरण भनेकै इन्भाइरोमेन्ट हो क्या है।
ए,
व्यवहार त्यो चाहिँ है।
त्यो चाहिँ बिहेभियर त्यो त थाहा।
अनि त्यसपछि हाँसो यसमा तिमीहरूले बोल्न सक्ने फ्लुएन्ट छ, तर त्यही कम्प्लेक्स जाँदाखेरि आउँदो रहेनछ, त्यही नै हो एक्ज्याक्ट होइन। अब त्यही त हो नि, अब नर्मल अब इङ्ग्लिस बोल्ने मान्छेहरूलाई पनि इङ्ग्लिसको भास्ट वर्ड्सहरू भन्ने आउँदैन नि त, होइन नि त।
अँ,
जस्तो कुनै कुनै वर्ड अब जस्तै एउटा वर्ड भन त एकदम कम्प्लेक्स खालको इङ्ग्लिस,
you better guess.
के अरे ल भन भन ल भन भन, मलाई पनि टेस्ट हुन्छ नि इङ्ग्लिस टेस्टमा।
एकछिन, अर्को वर्ड भन्छ है त्यो। एम्बिगुअस, एम्बिगुअस,
के अरे ओ एमबिक्युएस भन्ने कि होइन, AMBQUIOUS भन्ने होइन यो, त्यस्तै काइन्ड अफ क्यु छ बिचमा होइन।
एम्बिगुअस। क्यु छैन, क्युएस, एम्बिसियस होइन, एम्बिगुअस।
एम्बिसियस भने त होइन तिमीले, एम्बिसियस त होइन, एमबिक्युएस मलाई चाहिँ आएन यसको। ल के हो यसको?
कन्फ्युजिङ, अलिक कन्फ्युजिङ टाइपको ल्याङ्ग्वेज।
हो, यस्तो यस्तो कुराहरू हो क्या यो। नर्मली अब तिमीले I'm feeling ambiguous भन्दैनौ नि त, I'm kind of ambiguous now त भन्दैनौ नि त। हामी नर्मली प्रयोग गर्दा इङ्ग्लिस त लाइक कन्फ्युज नै भन्ने हो त, त्यही नै हो क्या भन्ने वातावरण नै भन्ने सराउन्डिङ नै होला। नर्मली हामीले गेस्ट नै भनिरहन्छ, तर आगन्तुक भनेर शब्द चाहिँ त्यस्तो हो क्या, त्यो ठिक छ होइन। त्यस बोल्न चाहिँ मजाले सक्छौ भन्ने कुरा भयो नि त होइन। नेपाल कहिले पछि गएर नेपालमा केही गर्छु जस्तो लाग्छ कतिपल्ट, केही सोचिन्छ त्यस्तो कुरा केही त्यस्तो आउँदैन होला है दिमागमा?
पैसा छ भने चाहिँ गर्नु मन लागेको छ, तर थाहा छैन, थोरै लाग्छ न, थोरै सानो स्मल हेल्पिङ के त्यस्तो पैसा दियो कि के गर्ने कि एउटा इन्भेस्टमेन्ट गर्ने थाहा छ।
लाग्छ तिमीलाई जस्तो नेपालमै जान्छु होला जस्तो लाग्छ? हेल्प चाहिँ गर्छु नेपालमा भन्ने छ?
पैसा धेरै कमायो भने मात्रै हो, त्यो चाहिँ कमाएन भने चाहिँ
ए नै भन्नाले आफू गएर बस्छु भन्ने चाहिँ छैन।
त्यो चाहिँ होइन, तर अब धेरै ठुलो ठुलो डेभलप भयो भने चाहिँ हुन्छ होला, राम्रोसँग डेभलप भयो भने।
ए नेपालमा राम्रो भयो भने होइन।
हजुर,
अनि तिम्रो चाहिँ
त्यस्तो खासै लागेको छैन।
नेपालमा गएर बस्छु जस्तो लाग्दैन जस्तो?
छैन।
अनि जस्तो कन्ट्रिब्युटको कुराले जस्तो बस्न नसके पनि होइन, आफू जन्मेको ठाउँ भनेर केही कन्ट्रिब्युसन गर्छु जस्तो केही केही दिमागमा
त्यस्तो भित्रबाट कन्ट्रिब्युसन गर्न मन चाहिँ त्यस्तो छैन।
छैन?
त्यस्तो लागेको चाहिँ छैन।
छैन। तिमीलाई चाहिँ छ, कमायो भने
बल भनेको मात्रै होला, तर पैसा कमायो भने चाहिँ हुन्छ नि।
पैसा कमायो भने हुन्छ होइन।
अब पैसा भने गर्न सक्छ सबै।
बा मम्मीहरूले कन्ट्रिब्युट गर्यो, अब त्यसमै अब सानो हेल्प त गर्न सकिन्छ होला, तर
Not sure अहिले।
अनि जस्तो अब तिमीहरू पनि अब उसको त अब डेट गर्ने बेला नि हुन थाल्यो नि त, तिम्रो त अलि भएको छ अब भयो होला हुन त होइन। अब जस्तो अब कस्तो नेपाली नेपाली केटीहरू नै बिहे गरौँ भन्ने इच्छा छ कि होइन, जो होइन हुन्छ भनेर चाहिँ कस्तो छ लाइक अहिले तिम्रो चाहिँ?
सजिलो चाहिँ अब नेपाली नै गऱ्यो भने सजिलो हुन्छ जस्तो लाग्छ होइन। अब सोसाइटीले पनि हेर्ने बेला होइन, कल्चर पनि हेर्दा त्यस्तो मिल्छ, तर मलाई त्यस्तो नेपाली नै हुन्छ भन्ने चाहिँ छैन।
आमा बुवा मम्मी बाबालाई पनि होइन सबै है।
छैन।
तिमीलाई चाहिँ
त्यस्तै हो।
ए भनेपछि अब लगभग लगभग सबै कुरा अलिक डिफ्रेन्टै भयो नि त एक प्रकारले होइन।
हजुर, डिफ्रेन्ट।
जस्तो अब करियरको हिसाबले चाहिँ के छ, पछि आमा मम्मी बुवासँगै बस्छु भन्ने छ कि होइन, अब जसरी बस्दा नि हुन्छ भन्ने छ, के छ सोचाइ?
म त अब एक्लै बस्छु होइन, अब अर्कै सिटीमा, त्यही भएर अब मलाई एक्लै बस्छु जस्तो पनि लाग्छ। अब बाबामाहरूले पछि त सपोर्ट गरिहाल्छु, तर अहिले अब करियर गर्दाखेरि, जब गर्दाखेरि होइन, फ्यामिलीभन्दा अगाडि आफ्नो करियर बढाउँदाखेरि चाहिँ एक्लै बस्नु मन छ। अलिक फ्रिडम पनि भयो, फ्लेक्सिबिलिटी पनि हुन्छ होइन। त्यही।
तिमीलाई चाहिँ
मैले पनि एक्लै बस्न, इन्डिपेन्डेन्ट एक्लै बस्नु मन लागेको छ। अब मेबी अब
इन्डिपेन्डेन्ट हुने, लाइक कन्ट्रिब्युट बुवा मम्मीलाई अब हेर्नु त हेर्ने
यो हो,
पछि धेरै ठुलो भयो।
मेबी नजिकै बस्ने होला घर, मेबी।
नजिकै बस्ने, तर एक्लै बस्ने, इन्डिपेन्डेन्टली आफ्नो काम गर्ने होइन। होइन अब तिमी त अझै अब मम्मी बुवासँगै बस्दैछौ, ऊ चाहिँ अब एक्लै बस्न थालिसक्यो होइन। अब करियरको कुरा गरौँ नि त होइन, अब करियरको कुरा गरौँ किनभने तिमीहरू भनेको वर्ल्डकै एक प्रकारको भनौँ न एकदमै क्यानाडा युएस भनेको त हुन्छ नि एकदमै यो ठाउँ भनेको त बबाल गर्न सक्ने ठाउँ पनि हो नि त।
हुन्छ। हजुर।
तिमीहरूले केही राम्रो गर्यो भने वर्ल्डमै बबाल हुने काम हुन्छ क्या भन्न खोजेको।
हजुर।
जस्तो नेपालबाट चाहिँ हाम्रो ल्याङ्ग्वेज ब्यारियर होला के होला होइन, केही कुरा गर्न खोज्छु मैले पनि अब यही कुरा पनि इङ्ग्लिसमा मैले गर्न सक्ने भएको भए त्यो सकिन्छ पनि होला, तर केही टाइम लाग्ला होइन। तर भन्न खोजेको अहिले मैले इङ्ग्लिसमा गरिरहेको भए त्यो अडियन्सको हिसाबले होस् या जुनसुकै कुरा पनि क्या, एउटा पुग्ने ठाउँ एउटा अचिभ गर्ने ठाउँ धेरै नै हुन्छ क्या, ब्राउड सबै कुरा एकदमै फराकिलो छ, ब्रड छ होइन।
हजुर।
अनि तिमीहरू चाहिँ के छ प्लान? अहिले मेकानिकल इन्जिनियर पढिरहेको नि तिमी, के छ लाइक गोल्सहरू प्लान्सहरू के छ अब?
हजुर।
लाइक सेकेन्ड इयरमा हो तिमी अहिले हुन त होइन?
गोल्सहरू। हजुर, अब मैले अब पढ्दाखेरि मेरो को प्रोग्राम हो होइन, को प्रोग्राममा चाहिँ मैले धेरै कम्पनीहरूमा गएर इन्टर्नसिप गर्न पाउँछु, त्यहाँ एक्सपिरियन्सहरू होइन। मेरो अब मेन अब इन्ट्रेस्ट भने प्रडक्ट डिजाइन अनि अब त्यस्तै प्रब्लम सल्भिङ त्यस्तो हो होइन। मलाई चाहिँ अब के गर्नु मन छ भने अलि अब अमेरिकैतिर गएर, युनाइटेड स्टेट्समै गएर अब त्यहाँ अलिक ठुलो कम्पनीमा कि स्टार्टअप भए पनि होस् होइन, अलिक राम्रो प्रडक्ट डिजाइन एक्सपिरियन्स जसले मान्छेहरूलाई हेल्प गर्छ होइन, त्यस्तो टाइपको प्रडक्ट चाहिँ गर्नु मन छ।
गराउनु मन छ। तिम्रो?
मेरो अब फर्स्ट गयो भने चाहिँ त्यही एउटा होपफुली वाटरलु युनिभर्सिटी जाने हो कि राम्रो युनिभर्सिटी इन्जिनियरको लागि।
दादासँगै?
ए कोडिङ प्लेटफर्म कि अब कम्प्युटर इन्जिनियरिङ, कम्प्युटर साइन्स कि IT software त्यस्तो गर्ने। अनि अरू पनि होइन कि एउटा त्यो गरेपछि दाजु जस्तो भन्यो कि अमेरिकामा जाने, अमेरिकामा पनि जाने, किनभने अमेरिकामा चाहिँ मोर अपर्च्युनिटी पनि हुन्छ, पैसा कमाउनु पनि मोर त्यस्तो पनि हुन्छ।
अलिकति अब बिगर
अनि त्यसैले एउटा एउटा ठुलो होइन अब, तर मलाई एउटा मनपर्ने कुरा गर्ने, एउटा कुरा बनाउने कि त्यो युजफुल कुरा, हेल्प गर्ने कि मान्छेलाई, त्यस्तै सर्भिसहरू।
है। अल्टिमेट गोल के हो तिम्रो? लाइक पैसा बबाल कमाउने हो कि के छ? एउटा यो काम चाहिँ म जिन्दगीमा गर्छु नै भन्ने के, लाइफमा यो चाहिँ अचिभ नै गर्नुपर्छ मैले भन्ने केही छ?
मेरो चाहिँ अब जति लर्न गर्न सक्छ त्यति नै हो, लर्न गर्नु।
लर्न गर्ने सबभन्दा तिम्रो चाहिँ?
पैसा टन्नै कमाउने अनि त्यस्तो लर्न पनि गर्ने, कन्ट्रिब्युट पनि गर्ने अनि राम्रो फ्यामिली पनि बनाउने अनि आनन्द लाग्छ।
है, ठिक छ। अब स्कुलको एक्सपिरियन्स पनि सुनिसक्यो हामीले होइन, केही कुरा छ भन्नुपर्ने, यस्तो यो कुरा चाहिँ मलाई भन्नु, एक्सप्रेस गर्नु मन छ भन्ने खालको केही छ र? लाइक दिमागमा स्ट्राइक भएको कुरा जुन चाहिँ अलिकति रिलेभेन्ट हुन्छ अहिले भन्दाखेरि छ त्यस्तो के?
I would say to people that are trying to come here,
त्यो त्यस्तै केही भन त।
or like other people that are, yeah, to like the immigrants that are trying to live here, I would say to them.
भन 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 न, भन भन
What would you say to them?
Just asking.
अब के भने यसले भने
भन त।
नयाँ यहाँ आउन खोजेको मान्छेहरूलाई के भन्नु छ भनेर।
मैले त्यो भन्नु, भन न तिमी।
ओके, म भन्छु त्यसो, अब इमिग्रेन्ट्सहरू यहाँ आउने हो भने चाहिँ फर्स्ट कुरा चाहिँ इन्डिपेन्डेन्ट चाहिँ हुनैपर्छ, किन इन्डिपेन्डेन्ट हुनु सक्दैन भने आफू अरू कसैलाई हेल्प गर्ने कि अरूलाई हेल्प नै गर्नु लाग्दैन। अब हाम्रो बाबाआमा पनि कति मान्छेले यहाँ आउने बेलामा हेल्प गरेको छ, तर त्यो पनि अब इभेन्चुली धेरै इनोइङ पनि हुन्छ कि। अनि इन्डिपेन्डेन्ट अनि पछि के गर्छ, इन्डिपेन्डेन्ट चाहिँ
आफू चाहिँ इन्डिपेन्डेन्ट हुने एक्ज्याक्टली होइन, अरूको धेरै भर पर्ने होइन, लाइक तिमी कसैसँग डिपेन्ड गरेर आउने होइन यो ठाउँमा
तर आउने भने यस्तो प्रिपेयर हुनु भएर आउनुपर्छ। मलाई चाहिँ त्यस्तो थाहा छैन, तर म भनेको मात्रै चाहिँ हो, तर प्रिपेयर भएर चाहिँ आउनुपर्छ।
हो होइन। जस्तो अब तिमी त्यो फेजमा त गएको छैनौ जान त होइन, तर जस्तो यसो सोच्दा हेर्दाखेरि तिमीलाई त्यो लाग्छ अभियस, त्यो तिमी राइट पनि हो त्यो कुरामा चाहिँ प्रिपेयर हुनु पऱ्यो नि त आफै नै होइन। अब जस्तो कोही यहाँ छ भनेर आउने त भएन नि त, हो किन? तिमी अर्को ठाउँमा आइरहेछौ अभियसली होइन। तिमीलाई चाहिँ के छ त्यस्तो कुरामा, लाइक आउने मान्छेहरूलाई केही भन्नुहोस् तपाईँ नेपाली?
होइन, उसले धेरै सही कुरा भन्यो। आफू हार्डवर्क गर्नुपर्छ, आफू आफूलाई रेस्पोन्सिबिलिटी पनि हुनुपर्छ होइन अब ठुलो भएपछि। तर यहाँ आएपछि पनि कम्युनिटीहरू त धेरै छन्, कम्युनिटी चाहिन्छ अनि कम्युनिटीहरू धेरै छन्, कम्युनिटीले नि हेल्प गर्छ अनि तपाईँले आफूले पनि कम्युनिटीलाई हेल्प गर्यो भने कम्युनिटीले हेल्प गर्दै हाल्छ नि।
चाहिन्छ।
त्यही त, यहाँ पनि धेरै नेपालीहरू छन्, त्यस्तो कम्युनिटीमा भएपछि चाहिँ सजिलै हुन्छ जस्तो लाग्छ।
तिमीलाई कस्तो रमाइलो लाग्छ कि लाइक एनोइङ लाग्छ मान्छेहरूसँग भेट्न, नेपालीहरूसँग के हुन्छ लाइक ए नभेटे नि जस्तो लाग्छ कि अनेस्ट?
भेट्न अब ठिकै छ, नेपाली चाहिँ ठिकै छ, तर अरू यसो अरू डिफ्रेन्ट कल्चर मान्छेहरूसँग चाहिँ भेट्न चाहिँ मन लाग्छ।
ओहो, अझै अझै एक्सप्लोर गर्नु मन लाग्छ होइन?
सबै नेपाली मात्रै होइन।
जस्तो डिफ्रेन्ट डिफ्रेन्ट, जस्तो अब घरमा पनि अब भन्नाले जस्तो अब तिम्रो केही लाइक पार्टी नै केही केही बर्थडे पार्टीमै पनि लाइक साथीभाइ आयो भने थियो तिम्रो, किनभने फ्रेन्ड्सहरू पनि त अब एकदम मल्टिकल्चरल नै होला होइन, नेपाली मात्र त छैन नि त।
हजुर,
अनि त्यो चाहिँ गर्नु मनपर्छ तिमीलाई होइन?
त्यो चाहिँ म नेपाली सक्ने, नेपाली मात्रै भएर के हुन कन्भर्सेसन राम्रो हुँदैन कि, किन नेपाली मात्रै भयो नेपाली कुरा मात्रै कुरा हुन्छ, अरू मान्छेसँग भने अरूको बारेमा कुरा हुन्छ, धेरै डिफ्रेन्ट।
नेपाली नेपाली मात्रै एनै लाग्छ होला। हो, लाइक अनि तिमीलाई लाइक बोल्न चाहिँ इङ्ग्लिसै मनपर्छ? लाइक अहिले पनि मिल्ने भए पनि इङ्ग्लिसै बोल्छ तिमी है?
हजुर, इङ्ग्लिस नै कम्फर्ट इङ्ग्लिस
कम्फर्टेबल नै हुन्छ नि त इङ्ग्लिस बोल्न चाहिँ। तिम्रो पनि त्यही हो ठ्याक्कै कुरा,
बोल्न
बोल्ने कुरा अनि मान्छेहरू भेट्ने कुरामा नेपाली भेट्दा रमाइलो लाग्छ कि या भनौँ सबैसँग भेट्दा रमाइलो लाग्छ, नेपालीसँग भेट्दा ए कति भेट्नु भने जस्तो हुन्छ, त्यस्तो केही?
यस्तो ठुलो ग्यादरिङहरूमा भेट्न चाहिँ अलिक झ्याउ लाग्छ, तर म बाहिर अब जुन अनएक्सपेक्टेड ठाउँमा नेपालीहरू भेट्दाखेरि चाहिँ अलिक एक्साइटिङ जस्तै हुन्छ।
है है, कलेजतिर होइन, युनिभर्सिटीतिर पढ्दाखेरि।
त्यही त नयाँ कनेक्सनहरू हुन्छ, उहाँ कसरी एक्सपिरियन्सहरू होइन, त्यो सेयर गर्न चाहिँ मलाई अलि राम्रै फिल हुन्छ।
है, तिम्रो चाहिँ थाहा, मैले भने नि अब यस्तो प्रोसेसको कुरा, भिजाको कुरा होइन, अब मेन कुरा त्यही नै हो कि अब अहिले तिम्रो अब जस्तो नेपालको पोलिटिक्सहरू केही थाहा छ तिमीलाई? पोलिटिक्स केही थाहा छ नेपालको? थाहा छैन होला? थाहा छ त?
त्यो थाहा छैन।
भन्नु नि मलाई छैन, म नराम्रो भन्नु सक्छु होला।
तिमी हिस्ट्री केही नेपालको केही हेरेको छौ भन्नाले?
दाले रिसर्च गरेको छ मलाई चाहिँ।
मैले हिस्ट्री क्लास लिँदाखेरि रिसर्च गरेको थिएँ त्यो सिभिल वारको, माओइस्ट अनि अर्को पार्टी त बिर्सेँ, तर त्यही हो, मैले त्यही सिभिल वारको रिसर्च गरेको थिएँ, किङ क्विनलाई मारेको त्यो मर्डरको, अनि त्यो भएपछि के भयो होइन, कसरी त्यसले चाहिँ मेरो रिसर्च टपिक चाहिँ वुमेनहरूको बारेमा थियो होइन, कसरी वुमेनहरूलाई इम्पावर गरे कि इम्पावर गरेन भन्ने त्यस्तो रिसर्च थियो। त्यसको बारेमा पनि मैले लेखेको थिएँ।
ए, नत्र भन्नाले अहिलेको पोलिटिक्सहरू थाहा छ तिमीलाई? अहिले यस्तो नेपालमा यस्तो छ उसो छ भने केही जस्तो केही एउटा बेसिक कुरा पनि के थाहा छ नेपालको बारेमा पोलिटिक्सको? यस्तो छ, राम्रो छ, नराम्रो छ,
मलाई थाहा हुन्छ कति मान्छे करप्ट छ भन्छ, कति मान्छे ठिक छ भन्छ।
त्यो कसबाट सुने तिमीले त्यो कुरा चाहिँ? सुने कि आफैले हेर?
सुनेको मात्रै हो, मैले हेर्दिनँ त्यस्तो। तर बाबा मम्मी हेर्ने बेला म थोरै हेर्ने मात्रै हो। तर धेरै धेरै लाउड छ कि धेरै मान्छे बोल्ने मात्रै, कति लाउड।
न्युजहरू त्यो मन पर्दैन त्यो है। अनि यहाँको पोलिटिक्स चाहिँ थाहा छ?
यहाँको पोलिटिक्स
सेम नै हो, धेरै धेरै लाउड बोल्ने, ब्याक एन्ड फोर्थ बोल्ने मात्रै त्यस्तो। तर ट्रुडोलाई चाहिँ धेरै गाली गर्ने कि प्रेस गर्ने।
डिबेटहरू होइन? तिमी चाहिँ के हो, ट्रुडो हो कि कन्जर्भेटिभ? लाइक सपोर्ट चाहिँ कसलाई कसलाई गर्ने?
सपोर्ट
कि पियरलाई, पियर कि ट्रुडो?
ट्रुडोतिरै दिनुहुन्छ म अलिक मिडलमै छु होइन।
हो?
कन्जर्भेटिभतिर भएको फ्यानहरूको म खासै त्यो मान्छेहरू मन पर्दैन, त्यो भएपछि कन्जर्भेटिभ पनि सपोर्ट गर्न चाहिँ मन छैन मलाई। अब ट्रुडो पनि त्यस्तो खासै राम्रो छैन
जस्तो तिम्रो पोलिटिक्स चाहिँ इन्ट्रेस्ट लाग्छ क्यानाडाको चाहिँ?
अलिअलि। अब म 19 भएपछि भोट गर्नु पऱ्यो होइन, अब नेक्स्ट इलेक्सनमा, त्यो भएपछि त अलिक पे अटेन्सन चाहिँ पे गर्नुपर्छ।
अब भयो तिम्रो त अब बेला बुझ्नु पऱ्यो नि त है।
हजुर।
काम कस्तो भयो? ट्रुडो पनि ठिकठाकै लाग्छ खालको छ अहिले तिमीलाई? Not that very good, तर ठिकठाकै।
अँ, ठिक अँ, त्यही त, ऊभन्दा अर्को आइदियो भने अलिक नराम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अर्को आयो भने चाहिँ है।
हजुर।
तिमी त भोटै गर्छौ अब होइन?
हजुर।
त्यही हो, जस मजा आयो होइन, तिम्रो कति कुरा थाहा पाएँ मैले।
अँ, हजुर।
अनि जे होस् अरूलाई हेर्ने मान्छेहरूलाई पनि थाहा हुन्छ नि त कस्तो कस्तो खालको हुँदो रहेछ यहाँको त्यो भन्ने कुरा होइन। जे होस् अनि पढाइको हिसाबले अब तिमीहरूले देखा पनि छैन, तिमीले नेपालमा त्यही भने पिटाइ खान्थ्यौ भन्ने कुरा सुरुमा भएको थियो हाम्रो होइन, अलिअलि त्यस्तो खालको मात्रै याद छ होइन। जे होस् यहाँ छ, राम्रो गर्नुपर्छ भन्ने नै हो।
त्यही हो।
अब तिमीहरू अलरेडी यहीँ छौ होइन। अब कति कुरामा मैले अघि पनि हामी नर्मल कुरा गर्दाखेरि भनेको थिएँ एक्सेन्टको कुराहरू, जस्तो मैले बोल्ने इङ्ग्लिस र तिमीहरूले बोल्ने इङ्ग्लिसमा डिफ्रेन्सिएसन हुन्छ नै कि, डिफ्रेन्सेसहरू हुन्छ नै, किनभने एक्सेन्ट बवाल भइसक्यो। अब काम गर्नुपर्ने भनेको अब ल्याङ्ग्वेज खासै ब्यारियर त होइन हुन त होइन, यहाँ त अब सबैको एक्सेन्ट त हुँदैन नि त।
हजुर।
अब जो पनि मान्छे यहाँ त मैले भने फेरि मल्टिकल्चरलिजम छ, अब कतातिर गएर मान्छेले इङ्ग्लिस बोलिरहेछ, सबैको इङ्ग्लिस भनेर एउटा यस्तो खालको इङ्ग्लिस भनेर त छैन त होइन। तर पनि एउटा अब एउटा भनौँ न अब कम्युनिकेट गर्ने एउटा कम्युनिकेसन भन्ने कुरा त जहाँ पनि युजफुल हो नि त। लाइक कम्युनिकेसन स्ट्रङ भयो भने त्यसले चाहिँ करियरमा प्लस पोइन्ट डेफिनेटली गर्छ नि त। अनि एउटा प्लस त्यो तिमीहरूलाई हो जस्तो लाग्छ क्या।
हजुर।
अब हामी पनि त्यसमा वर्क गरिरहेको छौँ, म पनि वर्क गरिरहेको छु, एक वर्ष भयो अझै वर्क गरिरहेको छु होइन। अब त्यो भयो प्लस पोइन्ट। अनि अरू कुराहरू भनेको त अब कल्चर यहाँको सबै कुरा यहाँको भएपछि अब नेटवर्कहरू चाँडो बन्न सक्यो, रेफरेन्सेसहरू चाँडो हुन सक्यो होइन, त्यो पनि प्लस पोइन्ट हो। त्यसलाई चाहिँ युटिलाइज गर्नुपर्छ जस्तो लाग्छ होइन। अनि सकेसम्म कन्ट्रिब्युट देशलाई गरेको राम्रो होइन, किनभने we belongs to that land भने जस्तो हुन्छ नि।
हजुर।
अब के गरेर के परिस्थितिले म आएँ होइन, अब तिम्रो बाबा मम्मी आउनुभयो भने पनि त हामी त त्यही ल्यान्डमा बिलोङ गर्छौँ। एउटा के भन्छ, एउटा वर्ड छ क्या नेपालमा, धरातल भन्ने वर्ड छ क्या। धरातल भनेको आफ्नो के भन्छ लाइक
फ्लोर।
आफ्नो लाइक ग्राउन्ड भन्छ नि, ग्राउन्ड। अब त्यो इङ्ग्लिसमा अर्कै वर्ड होला खास हुन त, धरातल भनेको आफ्नो ब्याकग्राउन्ड भन्ने खालको हुन्छ कि, त्यो बिर्सिनु हुँदैन भन्ने जस्तो छ। अनि त्यो भएर कन्ट्रिब्युट गर्न सक्यो भने त राम्रो भयो, तर आफ्नो लाइफ हो, आफ्नो चोइस हो होइन, जसरी गर्न सकियो भने राम्रो भन्न खोजेको।
नेपालमा कन्ट्रिब्युट गर्ने भन्नुभयो?
त्यो जरुरी पनि भन्नाले अब कसो भन्दाखेरि त्यो गऱ्यो भने राम्रो हुन्छ कि भने जस्तो मात्र हो, त्यो मलाई लाग्ने कुरा हो, त्यो तिमीलाई नलाग्न सक्छ होइन, त्यो पायो मजाले।
हजुर।
तर भन्न खोजेको राम्रो गर्नुपर्छ भन्ने कुरा अल्टिमेटली करियरमा, किनभने तिमीहरू राम्रो, किनभने अब मैले बन्ने भनेको कम्युनिकेसनको लाइक बनाउने भनेको स्ट्रङ तिमीहरू जस्तो जसले पनि दिने हो कि सोच्ने। अब तिमीहरूको अलरेडी छ नि त त्यो कम्युनिकेसनको राम्रो छ, सबै कुरा राम्रो छ।
हजुर।
अब गर्नुपर्ने कुरा के भन्दाखेरि जस्तो आफ्नो काममा आफ्नो स्किल्समा वर्क गर्ने मात्रै हो क्या होइन।
अँ।
अनि गोल्सहरू त्यसपछि अचिभ हुँदै जान्छ। अनि एउटा वर्ल्डको फर्स्ट लाइक एकदमै एकदमै राम्रो ठाउँहरूमा हो नि त युएस, क्यानाडा भनेको एकदमै राम्रो ठाउँ, यसमा ग्रो गर्न सकिन्छ करियरको हिसाबले। सायद अहिले नेपालमा जन्मिया भए सायद अर्कै ब्याकग्राउन्ड हुन्थ्यो, थट्सहरू अर्कै हुन्थ्यो होला होइन।
हजुर।
अब यो थट्सहरू यहाँ बसेपछि हुन्छ क्या होइन। तिमीहरू ट्राभल गर्ने सोचिरहेको छौ होइन, अब सफ्टवेयरको कुरा सोचिरहेको छौ, उसले पनि अब अर्कै कुरा सोचिरहेको छौ नि त। त्यो कुरा चाहिँ अब नेपालको कुनै एउटा गाउँमा बस्ने मान्छेले सोच्दैन होला क्या, सायद बाबा मम्मी नआएको भए त्यो थट्सहरू आउँदैन नि त होइन। त्यो भएर अनि त्यो भएर राम्रो गर्नुपर्छ भन्ने हो मेन कुरा। अनि तपाईँहरू हेरिरहेकोहरूलाई पनि जस अब युएस क्यानाडामा यसरी नै तपाईँहरू पनि तपाईँको बाबा मम्मीसँग आउनु भएको थियो भने त होइन, तपाईँहरूलाई पनि कति कुरा रिलेटेबल लाग्यो होला, र कतिले चाहिँ अब के भन्ने थाहा नै छैन होला होइन, यो कुरा के भयो यो कस्तो अनरिलेटेबल खालको कुरा होइन, जुन चाहिँ नेपालमा जन्मिएर हुर्केको कथा यो हुन्छ नि, क्यानाडामा हुर्केको दुईजनाको कथा, दुई भाइ होइन, ऊ चाहिँ इस्माइल, ऊ चाहिँ इशान, र यति भन्दै आजको यो ब्लगलाई चाहिँ हामी एन्ड गर्छौँ है त।
हस्।
ल, thank you so much.
ल।